नमस्कार, सुनगाभा खबरमा म निरुका यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। अन्तर्राष्ट्रिय बेपत्ता दिवस सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइयो। पीडितलाई उचित राहत दिनुपर्नेमा अधिकार कर्मीहरूको जोड। स्थानीय तहले विपद व्यवस्थापन गर्नुपर्नेमा युवाहरूको जोड। सामाजिक कुरीति विरुद्ध अभियान चलाएको जनप्रतिनिधिहरूको दावी। कर्णाली सरकार गरिब मैत्री कार्यक्रम सञ्चालनमा जुट्दै कार्यक्रमका लागि 31 करोड बजेट विनियोजन। प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित 5 जना पक्राउ। लागु औषध कारोबार नियन्त्रणमा उत्कृष्ट काम गर्ने प्रहरीलाई सम्मान गरिने। जाजरकोटमा एक आमाद्वारा छोरीको बाल विवाह रद्द। संशोधित मुलुकी ऐन कार्यान्वयन भएको प्रहरीको भनाई। अब खबर विस्तारमा। अन्तर्राष्ट्रिय बेपत्ता दिवस देशभर लगायत सुर्खेतमा विविध कार्यक्रम गरी मनाइएको छ। प्रत्येक वर्षको अगस्त 30 तारिकका दिन बेपत्ता पारिएका व्यक्तिहरूको सम्झनामा यो दिवस मनाउने गरिन्छ। तर द्वन्द्वकालीन समयमा तत्कालीन राज्य पक्ष र विद्रोही पक्षबाट बेपत्ता पारिएकाहरूको अवस्थाबारे सरकारले सार्वजनिक गर्न सकेको छैन। बेपत्ता पारिएका व्यक्तिका आफन्त अझै पनि आफ्ना मान्छेहरू आउने आशामा पर्खिरहेका छन्। तर यतिका वर्ष बितिसक्दा पनि नआउँदा पीडा थप बढेको छ। वीरेन्द्रनगरमा आयोजित एक कार्यक्रममा सहभागी बेपत्ता पारिएका व्यक्तिका परिवारहरूले सरकारले गरेको सहयोग पर्याप्त नभएको बताएका छन्। अहिले पनि आफूहरूलाई शारीरिक रूपमा नभए पनि मानसिक रूपमा असर परेको उनीहरूले बताएका छन्। पीडितहरूलाई सरकारले वितरण गर्दै आएको राहत वास्तविक पीडितलाई नभई अन्यत्रै प्रयोग भएको बताएका छन्।
हामीलाई धेरै कुरो चाहिएको छैन। अबदेखि त्यो लास, त्यो सास, त्यो सास हुनु पऱ्यो, त्यो लासै छ भने पनि हामीले तिम्रो लागि हामीले केही केही काम हामी गरौँला। त्यो काम त्यो उल्टो काम आज उठाएको छैनौँ।
मैले त आफ्नो छोरा त पाउनै पर्यो हो कि होइन? मेरो त अधिकार छ त, आफ्नो मेरो छोरो विपत्त भइहाल्छ, मृतक भइहाल्छ भने अब मृतक भने मेरो छोरा नपाउने राहत कसले पाउने हो त?
अब हामीले के मात्र हुनु पर्यो भने अहिले हाम्रो पूर्व अहिले के भन्नुभयो भने कतिपय बुढापाकाहरू मरिसक्नुभयो। किन मर्नुभयो त? अब मर्नुभयो, हामीले न्याय पाउन भन्दा पनि हामी पनि मर्छौँ भने हाम्रो पनि अब धेरै अमिर छैन। हामीलाई काजक्रिया गर्ने वातावरण राज्यले यसरी मार्यो, यसरी मारेको छैन, ल अब काजक्रिया गर्नुहोस् भन्ने मात्रै दिए पनि हुने भयो, हामी के सन्तुष्टि भएर मर्छौँ भन्ला।
राज्य र विद्रोही पक्षबीच भएको द्वन्द्वमा पीडित पक्षको अवस्था निकै कमजोर भएको स्थानीय शान्ति समिति सुर्खेतको पूर्व संयोजक मोहन थापाको भनाइ छ। छिटो छरितो र न्यायपूर्ण ढंगबाट सरकार लाग्नुपर्ने बताउँदै सबैले सचेत भएर अगाडि बढ्नुपर्नेमा थापाले जोड दिनुभयो। उहाँले स्थानीय शान्ति समितिले राम्रो काम गरेको भए पनि कामको प्रतिफल आशा लाग्दो नभएको बताउनुभयो।
जुन खालको चाहिँ मेहनत गरे हुन्छ त्यसको रिजल्ट देखिँदैन। त्यस्तै हाम्रो काम पनि त्यस्तै भएको छ है। त्यसले गर्दाखेरि सुर्खेतको सन्दर्भमा बेपत्ता परिवारजनहरू अथवा बेपत्ता आफन्तजनहरूलाई जुन खालको राहत दिनुपर्ने हो, जुन खालको चाहिँ न्याय दिनुपर्ने हो, त्यो खालको चाहिँ अवस्थाबाट अझै पनि हामी अगाडि बढ्न सकेका छैनौँ।
10 वर्षीय जनयुद्धको बेला बेपत्ता भएका पीडित परिवारहरूलाई सरकारले उचित व्यवस्था गर्नुपर्नेमा सुर्खेत स्थित विभिन्न अधिकार कर्मीहरूले जोड दिएका छन्। विगत लामो समयदेखि आफूहरू पीडितको पक्षमा बोल्दै आए तापनि सरकार भने मौन रहेको उनीहरूको भनाइ छ।
बलपूर्वक बेपत्ता पारिएकाहरूको व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि पारित गरेको थियो। उक्त महासन्धिमा कुनै पनि व्यक्तिलाई बलपूर्वक बेपत्ता पारिनु हुँदैन। त्यस्ता खालका व्यक्तिहरू जो बलपूर्वक बेपत्ता पारिएका छन् उनीहरूले सत्य र तथ्य जानकारी पाउनुपर्छ भन्ने उद्देश्यले उक्त महासन्धि संयुक्त राष्ट्रसङ्घले पारित 2006 डिसेम्बर 20 मा गरे पनि नेपाल सरकारले अनुमोदन गरेको छैन। उक्त महासन्धि नेपाल सरकारले अनुमोदन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
उहाँको परिवारले थाहा पाउनु पर्यो कि हामीले उहाँको काजक्रिया गर्न पाउनु पर्यो भन्ने उहाँको मागलाई पनि एउटा राज्यले सम्बोधन गर्नुपर्छ। यो एउटा हामीले 10 वर्षको द्वन्द्व समाप्त भइसकेपछि करिब 10 वर्षसम्म चलेको यो सङ्क्रमणकाल पनि सकिएर पनि अहिले हामी यसरी शान्तिको एउटा विकासको समृद्धिको बाटोमा हिँडिरहेका छौँ र पनि हाम्रो बेपत्ता भएका दाजुभाइहरूको अवस्था हामीले अझै पनि अज्ञात छ।
जनयुद्धका क्रममा नेपालमा भएको मानवाधिकारका हननहरूका क्रममा यकिन सङ्ख्या पनि आएको छैन र उनीहरूको सङ्ख्यामा र सङ्ख्या सँगसँगै अवस्थाको बारेमा पनि यकिन हुन आएको छैन। त्यसर्थ यसमा आयोग पनि गठन भयो। आयोगले पनि यति लामो समय लगाइरहेको छ र आयोग पूर्ण अधिकार प्राप्त पनि छैन। सरकार लिङ्गरिङ गर्न चाहिरहेको छ। के अवस्था यथार्थ आयो भने खै हामी पनि पर्छौँ कि भन्ने त उनीहरूलाई पनि डर हो कि, त्यसैले पनि उनीहरूले चाहिँ के त भन्दा यो आयोगलाई राम्रोसँग सहयोग नगरिरहेको अवस्था छ।
यो राज्यले बेपत्ता पारिएका नागरिकको लागि उचित खोजी कार्य गरोस् र जति पनि यो बेपत्ताहरू छन् त्यो बेपत्ताहरूको स्थिति सार्वजनिक गरी उचित न्याय प्रदान गरोस् र बेपत्ता पार्ने दोषीलाई एकदम कानुनी कारबाही गरोस्।
विगतमा भएको 10 वर्षे लामो सशस्त्र द्वन्द्वका क्रममा सुरक्षा फौज र तत्कालीन माओवादीबाट ठूलो संख्यामा नागरिक बेपत्ता पारिएको थियो। विक्रम सम्वत 2063 मंगिर 5 गते वृष्टि शान्ति सम्झौतामा दुवै पक्षद्वारा बेपत्ता पारिएका व्यक्तिको 60 दिनभित्र सूचना सार्वजनिक गरी परिवारजनलाई जानकारी गराउने भनी गरिएको प्रतिबद्धता आजसम्म हुन सकेको छैन। हाल नेपाल अधिराज्यभर 1333 जना बेपत्ता भएका छन् भने सुर्खेतमा 25 जना रहेका छन्। सुर्खेतका युवाहरूले स्थानीय तहका जनप्रतिनिधिहरूलाई विपद व्यवस्थापन र सामाजिक कुरीति न्यूनीकरण गर्नुपर्नेमा जोड़ दिएका छन्। बिहिबार वीरेन्द्रनगरमा आयोजित नेपाल युवा संस्था सञ्जाल आयोन र हुर्रेक नेपालद्वारा आयोजित विपद व्यवस्थापनमा युवाहरूको भूमिका विषय अन्तर्क्रिया कार्यक्रममा सहभागी युवाहरूले पछिल्लो समय समाजमा विपद व्यवस्थापन र सामाजिक कुरीति प्रमुख चुनौती रहेको भन्दै जनप्रतिनिधिहरूलाई यस्तो सुझाव दिएका हुन्। सोही कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूले स्थानीय तहको विपद व्यवस्थापन र सामाजिक कुरीतिलाई न्यूनीकरण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कार्यक्रममा बोल्दै चिङ्गाड गाउँपालिकाका अध्यक्ष देवबहादुर चन्द र बराहताल गाउँपालिकाका अध्यक्ष तेजबहादुर बस्नेतले स्थानीय तहमा लागू पदार्थ दुर्व्यसनी जस्ता सामाजिक कुरीतिहरू न्यूनीकरण गर्ने बताउनुभयो।
यो बाल विवाह, बहुविवाह, यो चाहिँ कुलतमा लाग्नेहरूलाई नियन्त्रण गर्ने, जो यो विपद न्यूनीकरण गर्ने विषय, विभिन्न स्वास्थ्य शिक्षाका विषयहरू, सबै विषयलाई म एकै मुष्ट भन्न चाहन्छु यहाँ। किन भन्दा हामीले स्वास्थ्यमा शुद्ध पानी पिउनको निमित्त पहिलो सुरुवात हामीले पिछडिएको वर्गबाट दलित समुदाय पनि आर्थिकमा अति कमजोरलाई एक घर एक फिल्टरको वितरण गर्ने कार्यक्रम चलिरहेछ। गत वर्ष 2-3 वटा वडामा कति चल्यो, अहिले केही चल्दैछ। जनचेतनामूलक कार्यक्रम, औषधि खरिद र गाउँ गाउँमा स्वास्थ्य चौकी स्थापनादेखि लिएर यावत कुरामा एक वर्षको लागि 25 लाख रुपियाँ छुट्याएका छौँ। त्यस्तै शिक्षामा 45 लाख छुट्याएका छौँ।
त्यो घरबाटै त्यो कुराहरूलाई सुधारेर लिएर आउनुपर्छ। जस्तो बच्चाको कुराहरूसित हामी जोडिएका छौँ, यो हामी जोडिने बच्चैसित हो। एउटा 6 वर्षको बच्चालाई हामीले सपार्न सक्यौँ भने यो मुलुकले 70 वर्ष सुख पाउँछ। तर 70 वर्षको मान्छे सपार्यौँ भने मुलुकले 3 वर्ष सुख पाउने, 10 वर्ष सुख पाउने, त्योभन्दा अरू केही सुख पाउँदैन। हाम्रो लगानी बच्चैमा छ। विशेष गरी अब यो सबै कर्णाली प्रदेश अर्गानिक प्रदेशमा गएको छ। हामी पनि यो आज जुन गरेका छौँ यसलाई अर्गानिकमा लैजाउँ। केमा लैजाउँ अर्गानिक? लागु औषध, हिंसा, प्रकोप, विपद, शिक्षा, बालविवाह, बहुविवाह, यसलाई केमा लैजाउँ भनेपछि अर्गानिकमा लैजाउँ। अर्गानिक भनेको आफ्नै घरबाट सुरुवात गरौँ।
त्यस्तै वीरेन्द्रनगरका विभिन्न वडाका वडा अध्यक्षहरूले आफ्नो वडाको विपद व्यवस्थापनमा आफूहरू अग्रसर भएको दावी गर्दै फोहोर व्यवस्थापन र ढल निकासामा पनि विभिन्न कार्यक्रम गरेको दावी गर्नुभयो। कर्णाली प्रदेशको गरिबी निवारण समितिको बैठकले गरिब मैत्री कार्यक्रम सञ्चालनमा जोड़ दिने निर्णय गरेको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयद्वारा बिहिबार आयोजित समन्वय समितिको पहिलो बैठकले सो निर्णय गरेको हो। बैठकमा मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले पुरानो शैलीबाट गरिबी निवारण हुन नसक्ने भन्दै नयाँ विधिबाट जानुपर्ने आवश्यकता औल्याउनुभयो। गरिबी निवारणमा बजेट नभई कार्यान्वयनमा समस्या हुँदै आएकाले यसतर्फ ध्यान दिनुपर्ने भन्दै मुख्यमन्त्री शाहीले कर्णाली प्रदेशको विकास गरिब लक्षित हुनुपर्नेमा जोड़ दिनुभयो। त्यस्तै भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले कर्णालीको समस्या समाधानमा सहयोग पुग्ने खालको कानून निर्माण गरिने बताउनुभयो। उहाँले गरिब मैत्री कार्यक्रमका लागि 200 प्राविधिक परिचालन गरेर 5200 जनालाई रोजगार दिने बताउँदै गरिब लक्षित कार्यक्रमका लागि 31 करोड़ बजेट विनियोजन गरिएको उल्लेख गर्नुभयो।
त्यस्तै उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव धीरेन्द्र प्रधानले हुम्ला र डोल्पाका विपन्न नागरिकलाई प्रति टिकटमा 1000 अनुदान दिने मन्त्रालयको योजना रहेको बताउनुभयो। त्यसका साथै मन्त्रालयले दुर्गमका लागि हवाई इन्धनमा सहुलियत दिने तयारी गरिरहेको भन्दै बैठकमा सहभागी सचिवहरूले वितरणमुखी भन्दा जीवनस्तर उकास्न बजेट केन्द्रित हुनुपर्ने धारणा राख्नुभयो। सुर्खेतमा 15.6 ग्राम ब्राउन सुगर सहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। नेपालगञ्जदेखि भित्री वस्त्रमा लुकाएर ब्राउन सुगर सुर्खेततर्फ ल्याउँदै गरेको अवस्थामा प्रहरीले सुर्खेतको सुब्बाकुनाबाट उनीहरूलाई पक्राउ गरेको हो। नेपालगञ्जबाट सुर्खेततर्फ आउँदै गरेको अवस्थामा 15.6 ग्राम ब्राउन सुगर सहित 5 जनालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक बसन्त रजौरेले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय सुर्खेतले लागु औषध कारोबार नियन्त्रणमा उत्कृष्ट काम गर्ने प्रहरी कर्मचारीलाई प्रत्येक महिनाको 10 गते पुरस्कृत गर्ने भएको छ। लागु औषध नियन्त्रणका लागि यस्तो पुरस्कारको घोषणा गरेको एसपी रजौरेले जानकारी दिनुभयो। पछिल्लो समय जिल्ला प्रहरी कार्यालय सुर्खेतले लागु औषध विरुद्ध प्रहरी अभियानलाई तीव्रता दिएको छ। लागु पदार्थ दुर्व्यसनी रोक्नका लागि युवा र बालबालिकालाई लक्षित उक्त सचेतना अभियानको थालनी गरेको कार्यालयले बताएको छ। प्रहरीका अनुसार अभियानमा विद्यार्थी सँगसँगै शिक्षक र अभिभावकलाई पनि सचेतना कार्यक्रम सञ्चालन गरिएको छ। हाल निजी विद्यालयमा कार्यक्रम सञ्चालन गरिएको भए पनि आगामी दिनमा सबै सामुदायिक विद्यालयमा पुग्ने योजना रहेको प्रहरीको भनाइ छ। जाजरकोटको छेडागार नगरपालिका 9मा एक आमाले छोरीको बाल विवाह रद्द गर्नुभएको छ। स्थानीय कल्पना रोकाएले वडा अध्यक्ष गोपाल नेपाली समक्ष निवेदन दिएपछि छोरी 16 वर्षीय राधिकाको विवाह रद्द भएको हो। वडा नम्बर 9 स्थित सेराखहर कालिका माध्यमिक विद्यालयमा कक्षा 10मा अध्ययनरत 16 वर्षीय राधिका रोकाए कोहलपुर 8का 18 वर्षीय प्रेम बुढासँग भागेर विवाह गरेपछि आमाले बाल विवाह रद्द गराउनु भएको हो। सामान खरिदका लागि स्थानीय थलह बजार पुगेकी राधिका रोकाएले भागेर प्रेमसँग बिहे गरेकी थिइन्। उमेर नपुग्दै छोरीले बिहे गरेको भन्दै कल्पनाले बाल विवाह रद्द गराई छोरीलाई फिर्ता ल्याइदिन आग्रह गर्दै ओडामा निवेदन दिनुभएको थियो। निवेदन दिए लगतै ओडा अध्यक्ष गोपाल नेपाली, ओडा बाल संरक्षण समिति र प्रहरीको सक्रियतामा बाल विवाह रद्द गर्दै आफन्तको जिम्मा लगाएको हो। बालबालिकालाई अभिभावकको रोहबरमा संशोधित मुलुकी ऐनलाई मध्यनजर गर्दै जिल्ला प्रहरी कार्यालय जाजरकोटले विवाह स्वतः रूपमा बदर गरी अभिभावकको जिम्मा लगाएको हो। कानूनले दण्डनीय मानेको बाल विवाह गर्ने र गराउनेलाई नछोड्ने कानूनको दायरामा ल्याउने जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक रविन्द्र बहादुर सिंहले बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। अन्तर्राष्ट्रिय बेपत्ता दिवस सुर्खेतमा पनि विविध कार्यक्रम गरी मनाइयो। पीडितलाई उचित राहत दिनुपर्नेमा अधिकार कर्मीहरूको जोड। स्थानीय तहले विपद व्यवस्थापन गर्नुपर्नेमा युवाहरूको जोड। सामाजिक कुरीति विरुद्ध अभियान चलाएको जनप्रतिनिधिहरूको दावी। कर्णाली सरकार गरिब मैत्री कार्यक्रम सञ्चालनमा जुट्दै कार्यक्रमका लागि 31 करोड बजेट विनियोजन। प्रतिबन्धित लागु औषध ब्राउन सुगर सहित 5 जना पक्राउ। लागु औषध कारोबार नियन्त्रणमा उत्कृष्ट काम गर्ने प्रहरीलाई सम्मान गरिने। जाजरकोटमा एक आमाद्वारा छोरीको बाल विवाह रद्द, संशोधित मुलुकी ऐन कार्यान्वयन भएको प्रहरीको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungaba@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटका साथ म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।